बजारको बजार हो साथीहरू, तरकारी बजार। मम्मी तरकारी बजार भन्नु न हुन्छ, उहाँ राख्दै। ए आई काली
खै समाउनु दिन म।
पसिना गर्मी भएर नानी सुतेर यस्तो बिजोग छ हाम्रो गाउँमा अटोको। गुवाम गुवाम खानु। अब तिम्रो पालो यहाँ छेड्ने, तिमी त झन् कस्तो तर स्वासा कति रुने हो। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि चाहिँ साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छ। अनि आज चाहिँ म चिटिक्क भएर बजार जानु लागेको, म मम्मी छोरी अनि दिविसा बस ल, दिविसा छिन् बसिरहेको छिन्।
कान्छीलाई उता चप्पल लगाइदिनु।
अनि अङ्कल बाबा
तिमी पनि बसिराख्ने, म गोठालो हो, छोरा गोठालो।
गोठालो, दिविसा पनि छोरा गोठालो। अनि आज चाहिँ हामी विशेष कामले हिँडेको छौँ बजार। अब फेरि तपाईँहरू यसरी हिँडेको देखेर दसैँको सपिङ गर्नलाई हिँड्ने होला भन्नुहुन्छ होला, तर होइन, दसैँको सपिङ गरेर कस्तो देखेछ कालीलाई। अरे वा,
अरे वाह, कहाँ छ अरे हिँडेको?
हिँडेको बस्नु है, हिँडेको माइत हिँडेको। अब
ए ल, राम्रोसँग जानु ल। आम्बो, कहाँ हिँडेको है बाफ्रे।
आयो यता हुनुहुन्छ मेरो छोरी।
आऊ मान्छे।
सो हामी चाहिँ बजार हिँडेको, तपाईँको दादालाई फकाउँदा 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 गएर बल्ल बल्ल जानु भन्नुभयो नि हिँडेको। नानी कान छेड्नु पर्यो भनेको क्या, अनि दुख्छ भनेर कस्तो हुनुहुन्छ।
ओ my.
अनि सो हामी चाहिँ बजार जानु लाग्यो, हामी नआउन्जेल तपाईँ बसिरहनु कान्छी भाउजूसँग साथी। ल तपाईँलाई जिम्मा लगाएर हिँड्ने कान्छी भाउजू त्यहाँ अङ्कल बोलाउँदै हुनुहुन्छ।
आउँछु अनि।
के लिएर आउनु खोज्नु? के नखाने आ यस्तो गरेमा के खानु लाने पर्दैन
अनि सो हामी चाहिँ अब मम्मी म नानी जान लागेको, मैले अघि नै अन्सु नानीलाई भनिहालेँ। अब चाहिँ मेरो छोरी चाहिँ 9-10 महिना लागिसक्यो नि त, अनि त्यसको कानै छेड्दा थिएन क्या। अनि सुन त अस्ति नै बनाइदिनु भएको थियो नि त, मामाले ल्याइदिनु भएको थियो। अनि छेडिदिनु भन्छु, सबैभन्दा मेन त अर्जुन छोरीलाई दुख्छ नछेडिदिनु, अहिले पनि नछेडिदिनु भन्दै हुनुहुन्छ दुख्छ भनेर। त्यस्तो माया हेर्नु साथीहरू, हाम्रो नानी पो खै बुढीको भन्दा मोबाइलको धेरै माया भनेर टिकटक बनाउनु न भाउजू भन्नु।
गाउँ गाउँ चराउनु।
ए मम्मी छाता उड्ने
बाफ्रे, काली मातालाई दाल त मस्त देखाइछ त। काली हौ।
बाई गर्दा अनि बाई गर्दा नि दिदीलाई, दिदीलाई बाई गर्दा
अरे बाफ्रे,
सिमाना आएछ यहाँ
खै रुमाल बाहिर बोको।
राम राम राम, हिरोनी बनेर हिँडेको त।
बाई गर्दा, बाई गर्दा नि त दिदीलाई।
हाँस्यो कि अब छोडेको छुइनँ एकछिन पनि, छोडेर जान्छन् भनेर होला लुगाहरू लगाएर।
हिँड्नु म पनि त्यहाँ
म त जहाँ हिँड्दा पनि नानी बोकेर हिँड्नुपर्छ, ब्याग बोकेर हिँड्नुपर्छ हो क्या। अनि सो हामी मम्मी म नानी चाहिँ हिँडेको। अब हामी चाहिँ मुसार्ने समय हिँड्दै हिँड्दै जानु पर्ला, अटो आउँछ कि आउँदैन थाहा नै छैन। अनि सो हेर्नु डर पनि, मलाई पनि डर त लागिरहेको नि, चट्ट पारिदिन्छ यत्रो यत्रो कानमा कति दुख्ला, अब के गर्नु त होइन, यो चलेकै रित हो साथीहरू। के भन्दै हुनुहुन्छ अर्जुन जानु भोलि पर्सि 12-15 वर्ष भएछ, अझै बुइनीको दिनुहुन्छ। नानीले कान छेड्नु भएको नि त, हाम्रो बुइनीलाई मम्मीले कर ल्याउनु भएको हो, नछेड भन्दा नि कति छेडेको थियो, कान नै भरि धुलो धुलो बनाएको थियो, पर्दैन छेडिदिनलाई भन्नुभएको थियो।
छाता समातेर जाला।
बाबा गर्नु दिदीलाई। अनि सो हामी चाहिँ हिँडेको, अब हेर्नु होला भ्लग अन्तिमसम्म, म चाहिँ उहाँको पनि बनाउँछु। देख्न सक्नुहुन्छ साथीहरू, हामी आमा छोरी हिँड्दैछौँ। मम्मी चाहिँ एकछिन काम छ भनेर पछाडि बस्नुभयो, अनि त्यो आन्टीहरू पनि आउँदै हुनुहुन्छ नि, त्यही भएर अनि हामी चाहिँ हिँड्दैछौँ। गर्मी कति धेरै छ, यस्तो घाम चर्को घाममा नानी बोकेर हिँडिरहेको छु म चाहिँ, स्यासार फ्याफा भएँ। अटो भनेको टाइममा आउँदैन, अटै आउँदैन हाम्रोतिर चाहिँ। अघि नै अटो फोन गरेको पनि 1 घन्टापछि हिँड्ने होला हामी, 11 11:30 12 बज्न आँटिसक्यो। हामीले दसैँ बजी फोन गरेको। सानो त्यसो नगर न, घोप्टो नगर न, मम्मीलाई अप्ठ्यारो भयो। त्यसरी बस्यो नि। ए बजार हिँडेको हुन्छ साथीहरू, बल्ल बल्ल हामी अटो भाटामा आइपुग्यौँ। पसिनै पसिना गर्मी भएर नानी सुतेर यस्तो बिजोग छ हाम्रो गाउँमा अटोको, भन्ने बित्तिकै आउँदैन, किनकि अलिकति आउनु त आउँछ कि, तर एकजना दुईजना भयो भने चाहिँ खासै आउनै मान्दैनन् क्या, बाटो खराब छ भन्छन्। अब यस्तो पिच उतापट्टि सब पिच छ, उयो आँप गाछीको उता, हाम्रोतिर छैन नि त, अनि त्यही भएर आउन मान्नु हुँदैन। अब चाहिँ हामी अटो हुने ठाउँमा आइपुग्न आँट्यौँ, आधी घन्टा त भयो होला है हाम्रो घरबाट हिँड्ने।
नानीसँग हिँड्दाखेरि अलिक ढिलो ढिलो भयो, नभए चाहिँ 10, 15, 20 मिनटमा आइपुगिन्थ्यो। सो अब चाहिँ म बजारै गएर बनाउँछु ल। अब त्यहाँ अटो पनि जान्छ कि जाँदैन, एकछिन कुर्नुपर्छ कि। अब दुईजनालाई मात्रै लाँदैन नि त, चार पाँचजना हुनु पऱ्यो। कालो अटो पनि ती छैन त्यो हो। सो हामी चाहिँ आइसक्यौँ यहाँ नानीको कान छेड्नको लागि। यहाँ दाईहरू नै डराइराख्नु भएको छ। अब मलाई पनि डर लागिरहेको छ कि कति रुने होला मेरो छोरी, तिमी रुन्छौ होला। हजुर, त्यो पनि दुख्छ नि। हजुर। सो हामी चाहिँ यहाँ आएको छौँ, अझ बसिरहेको छौँ। कति
अनि पछि निको भइसकेपछि त्यो भेटेर टङ्क लगाएर
फेरि दुईचोटि दुख्छ नि त,
निको भएपछि के दुख्ने?
बरु अहिले नि दुखाए सन्चो हुन्छ भइगयो एकैचोटि। होइन, फेरि खोल्ने लगाउने खोल्ने लगाउने गरेर झन् धेरै दुख्छ नि त।
सुनपसीमा जानु के यहाँ बस्नु
नाइ, एक्लै के बोल्नु त्यो, अर्काको सुन के देखाउनु।
यसो।
आयो यहाँ सुन बनाउनु देखेपछि देखाइ भनिहाल्नु नि, सुन पसलमा आएको भन्दै त्यो भित्र पर्छ नि त उ गर्ने, अनि त्यही भएन। सो अब चाहिँ नानीको हजुर।
नराम्रो मान्छे हेर, हातमा कालोमा
अब नगर न, अङ्कलले उ गरिदिनुहुन्छ। यता हेर त सानो, ए आई काली।
खै समाउँदा किन म
आहा आहा।
हाँस्यो, चिनिन क्या, यसले देखेकै छैन। सो हेर्न सक्नुहुन्छ नानीलाई कान छेडिदिएको रुएर, मेरो छोरी रुएर कस्तो नराम्रो लागेको छ।
नानी छ, बुवाको नानी छ, नानी छैन।
ओइ सानो, वा ए जुको,
बुवाको नाम के लगाउँछ? दादी आमा, दादी आमा।
आयो नानी रुएर दादी आमाले कान छेडिदिनु भएर लिएर भनेर उहाँले कराएर अलिअलि हेर्नु तपाईँलाई। खोइ के के भन्नुभएको मैले त बुझिनँ।
बुझेन,
अँ, तर कराउनु भएको रिसले अर्जुनले।
लाग्दैन। यो पोती छ त्यहाँ
ओ ए, तपाईँको नातिनी रहेछ।
कानमा काम बनाएपछि दापिने छ रे।
ए किन कराएर अलिअलि होइन, मलाई त गर्दै जाऊ आमासँग जाऊ। अझै यी के गर्दैछु, उता पङ्खामा एकछिन बस्नुपर्छ। मम्मीलाई कराउनु भएर त एउटा ऊ आन्टीले ए यत्रो नानीलाई किन कान छेडिदिएको भन्दै आफ्नो भाषाबाट कराउनु हुँदो रहेछ। अनि यता चाहिँ हामी छौँ। ए मलाई यस्तै देखेँ म अहिले, यस्तै देखेँ, कति राम्रो देखेको छ नानी रुएर।
अब ऊ लान्छ त्यसको यहाँ लगाइदिनु क्या
यहाँ मेरो हातमा छ ललिपप खाँदैछ नि त, त्यही भएर। अनि यो चाहिँ सुन पसल, यहाँ चाहिँ हामी जहिले पनि कारोबार गर्छौँ।
झोला बोकेर हिँड्नु।
साथीहरू, हामी चाहिँ अब बजार हिँडेको, छोरीलाई बजार ल्याएर रुवाइयो, घरमा रुवाउनु पाइएन भनेर। तर कस्तो राम्रो देखेको छैन मम्मी? भिडियो बनाउँछु भनेको मैले त भिडियो बनाउनै सकिनँ। मान्छेलाई त नानी रुको देखेर कस्तो नराम्रो लाग्यो। म त बाहिर आएर बसेको, बाहिर भन्दा पनि ती बसेको, तर पनि हात थरेर कामेर मम्मीले समात्नु भयो, सक्दै सकिनँ क्या। अनि भिडियो बनाइनँ मैले, नानी त्यत्रो रुइरहेको, अब कहाँ मोबाइल समातेर बस्नु भन्नु पुरा होस् भनेर अहिले एकछिनमा बनाउँछु भनेर नबनाएको। मोटो नि थरेर भए अझै अब उही गुडिया ऊ अझै इकीको हुँदैछ। अनि सो अब चाहिँ हामी बजार भर्न हिँडेको हो। आज शनिबार पनि हो नि त, अनि आज बजारको दिन पनि हो। यता भिडियो बनाउँदै बनाउँदै मान्छेहरू पनि हुनुहुन्छ अलिअलि, लाज पनि लागिरह। हामी भिडियो एक्सरे गराउने ठाउँ यहीँ हो, यहाँ आउँछौँ हामी भिडियो एक्सरे गराउन। अनि कति मान्छे आइरहेको छ। यहाँबाट जानुपर्छ हाम्रो गोलबजारको बजार
राति पनि ठुलो पानी आउँछ है।
है। अन्त हेर्नु त पानी कति जम्मा भएको, हाम्रोतिर पनि आएको थियो, ठुलो पानी आएको थियो।
कति ल्याउला भनेको बिर्सेँ,
ए अन्त धार लाउनलाई होइन
थोरै बिगेको थिएन।
दिमा
पैसा तिनवटा छ है, किनेर लानु पनि
धार न भरे बल लगाइदिनु भन्नु न त, काम चलाउँदै गर अनि मङ्गलबार ल्याउनु।
पुगेर मऱ्यो।
हिलो हिलो भयो सबै चप्पल। यी लाउँछन् धार चाहिँ।
धार हेर न कति धार
ए कति धेरै रहेछ नि त, पेप्सी लगाएर लगाउनु हुँदो रहेछ। बरु पानी खानु पाए हुन्छ होइन, मुख थिचेर क्याप क्याप भएको।
अलिकति माथि तरकारी किन्न छिटो निस्क्यो भने खाजा खाने पानी त्यो ठाउँ किन्नु कि बोक्नु पानी किन्नु
आ होस् नभए त्यसो गर्नु पर्ने। अब के को माला हो यस्तो तिहारको लागि?
होइन, पूजा
ए अँ
गाडीमा लाउने माला हो, तिमीले पनि तराईतिर पो लगाउनु।
हो, तर हाम्रो उता पहाडी एरियातिर त्यस्तो माला पनि लाउँछ नि त।
मान्छे गएर यहाँ त गाडी
अँ हो हुन त। मम्मी अघि अघि हिँड्नु भएको, म छु पछि पछि। तरकारी त पडरहरू झिङ्गिनीहरू अलिअलि
आलु खाने खोर्सानी पनि छ होइन,
छ, खोर्सानी पनि। सेटको चुराहरू कति राम्रो राम्रो हेर्नु न मम्मी।
बढी छ
30 रुपियाँ
लिनु
भयो। कस्तो राम्रै छ, राम्रै छ।
तर कुहेको हुन्छ क्या यस्तो
कुनै कुनै प्यात्त।
बढी अलिक खाइहाल्यो भने मात्रै होइन, राख्ने राख्ने राख्ने।
यहाँ पानी खाँदै हुनुहुन्छ उहाँ चाहिँ, पानी खाँदै हुनुहुन्छ मम्मी चाहिँ। हामी चाहिँ अलिकति धनियाँको बिउ अनि सागको बिउ छ नि अलिकति किन्यौँ। अनि यो चाहिँ हाम्रो गोलबजारको बजार हो साथीहरू, तरकारी बजार। मम्मी तरकारी बजार भन्नु न हुन्छ, उहाँ राख्दैछ है खसीहरू। उता मासु पसल छ, माछा पसल, माछा मासु त अझै खाने अरे हो। सबै पोखे मम्मी यसले हो।
पानी
ठाडो घाँटी नगर न सानो, आमाले खाँदैन हुन्छ। ल हेर, अब चाहिँ खेल्नु नै पर्ने हो।
खोइ नानीको
फ्याल्दी के अरे उयो आई. देख्नुहुन्छ साथीहरू, हामी चाहिँ अब घर हिँडेको। मैले चाहिँ खाँदा खाँदा भिडियो बनाएन किनकि अनि किनकि त्यहाँ चाहिँ म्युजिक बजिरहेको थियो नि त, त्यही भएर। अनि हामी चाहिँ घर हिँडेको, यता नाच्दै हुनुहुन्छ मेरो छोरी।
के भयो?
बोरा लिनु पर्ने छ, अघि बोरा यहीँ राखेको छ। बिहान।
यो अलि अघि पछि गरेर मिल्न सकिँदैन।
बारीको त गएको त नि।
अहिले खै त ठाउँ
हामी चाहिँ अहिले बसिरहेको छौँ।
जम्बु ल्याउनु। जम्बु ल्याउँदै फाइदा हुन्छ अनि।
भर्खर आएको बजारबाट घरमा आइपुगेर मान्छेहरू मान्छे देखेर नलिएपछि रुन्छन्।
चिसो खाएको
अनि
घर पुग्दा तात्छ भने कि चिसै भयो,
चिसो ल्याइदिनु भयो होला। अनि
चिसो ल्याइदियो तर घर पुग्दा तात्छ भन्नु।
दिविसा, तिमीले के खाँदैछौ?
कस्तो भएको छ रिङ्गाटा चल्दैन।
मोमो खा कि रेडबुल खाएको? चिसो। दिविसा मोमो खाँदैछन्, मोमो कस्तो छ?
पछाडि मोमो गर्दा
यसलाई मैले बोकेर हल्ला अहिले हो यो उठेको।
चाटौँ न, सबै हाल्छु तिमीले।
त्यहाँ सोधेको मैले तिमीलाई दबाई ल्याउनु भन, म आउन आँटेको भने आउनै भनेको
भयो छ। जीवन पनि त्यही लागेको
होइन भन्दाखेरि ल्याइदिनु भन्नु
लुगा धुनु जान पनि 3-4 चोटि भाँडा मस्कन पनि त्यस्तै।
दिविसालाई चाहिँ अहिले लगाइरह भइरह। अनि भुँडीको सकेपछि त सन्चो हुन्छ होइन? के भएको दिविसालाई?
के भयो
बरु मलाई पनि दुईचोटि जति पखाला लाग्ने।
दुईचोटि मात्रै।
भन न त्यो
मेरो साटो भएर आन्टीलाई
गुवाम गुवाम खानु। अब तिम्रो पालो यहाँ छेड्ने, तिमी त झन् कस्तो तर स्वासा कति रुने हो। यत्रो हाम्रो छोराको स्वर कत्रो छ नि, ठुलो वाला स्वर छ।
वाह वाह वाह।
ओइ सानो ये हाँसो, ल ल ल मस्केको जलुङ्गामा हेरेर छोड्दै रुन्छ।
अनि हाम्रो अङ्कल यता हुनुहुन्छ। अङ्कल, तपाईँले अटो बोलाइदिनु भएको त हामी त वहीँ मुसानुसामा हिँड्दै गएको त।
अटो आइपुगेन।
तास खेलेर बसेको थिएँ मजाले। उयो गाडीमा बस्नु न भन्छ, उहाँ गएपछि हामीले जान खेलेर बस्नलाई सोधेर पनि बसिहाल्छौँ नि है मम्मी। अनि हाम्रो अङ्कलले चाहिँ डिउ ल्याउनु भएको छ, मलाई पनि देऊ दिपिसा स्वाट्ट।
यो पड्काइदिउँ म।
अँ, हुसोसो होला नि अङ्कल। लु पड्काउनु त ल।
त्यो मेरो अनुहारमा लाग्यो।
हटायो नानी सर।
के पर्दैन।
पड्काइदिन्छु।
अहिले गयो भने
छ्या, यो त हल्लिँदै हल्लिएर।
हिमालय हल्लाएर ल्याएर।
यहाँनिर कस्तो मजाले पड्किन्छ बेर भन्दा।
ऊ त्यहाँ झ्यालमा खाँदै नि यो टाउ झरेर चाहिँ।
अङ्कल पड्काउँछु म।